र मलाई मनपर्छ भने त्यसैमा भोट देऊ, मन पर्दैन भने जेमा मनपर्छ, जसलाई मनपर्छ त्यसैलाई भोट देऊ। त्यो रुने होइन क्या, भोट माग्नलाई रुने कराउने एकदमै चाप्लुसी गर्ने होइन। पैसा खुवाएर ठोकेर साष्टाङ्ग दण्डवत् गरेर पनि भन्छन् नि, त्यसरी भोट माग्ने होइन। यसरी मैले चाहिँ भोट मागिरहेको छु। तपाईँलाई मलाई विश्वास लाग्छ भने भोट दिनुहोस् भनेर हरेक गाउँ गाउँमा भनेकै यही छ। र मैले गर्ने भनेको कुरा के हो भने म धोका दिँदैन, यति हो, अरू केही दिन सक्दैन, धोका दिँदैन। यही हो कुरो, मेन कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा। आज म तपाईँहरूलाई बुझाउन खोजिरहेको कुरा र यो कुरा मैले म्याग्दीको हरेक गाउँमा बुझाएको छु। सानो मन नगर्नु, सानो मन नगर्नुहोस्। कसैले चाहिँ जबरजस्ती भोट माग्नको लागि यहाँ त के छ त भन्दाखेरि आफ्नो नाता गोता इष्टमित्र साइनो लगाएर भए पनि फलाना चाहिँ मेरो मामा पर्छ, फलाना मेरो काका पर्छ, फलाना मेरो चाहिँ देवर पर्छ, मेरो भिनाजु पर्छ भनेर भोट माग्ने चलन छ। धोका दियो, आफै मन्त्री भएर भन्छ। कसैलाई धोका दिएको होइन, म आफैले धोका खाएर आएको होइन चुनाव लड्न। दोस्रो कुरो, म चाहिँ एउटा स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव उठेको छु। किन स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव उठेँ? अब विरोधीहरूले के भन्छ भने भनिरहेका छन् जनतालाई भड्काउनु न हो, जसरी पनि भड्काउनै हो। के भनिरहेका छन् भने स्वतन्त्र उम्मेदवार भएर महावीर पुनले चुनाव जितेर माथि संसदमा गए पनि यसले केही गर्न सक्दैन, माखो मार्न सक्दैन, किनभने यसको पावर हुँदैन, यसको पार्टी हुँदैन। एकजना मान्छेले किन के गर्न सक्छ भनेर भनिरहेछ, जनतालाई भ्रममा पारिरहेछ। किनभने उनीहरूलाई थाहा छैन महावीर पुनले कसरी काम गर्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन, अथवा थाहा भए पनि जनतालाई भ्रममा पार्नको लागि त्यसो भनिरहेको छ। तर मुख्य कुरा के हो भने, तथ्य कुरा के हो भने, त्यो कुरा धेरैले विभिन्न किसिमको अड्कलहरू काटेका छन्। कुनै पार्टीमा बाट उठ्न खोज्यो होला अनि पार्टीले चाहिँ टिकट दिएन होला,